हेलो एन्ड जय मसीह सबैजनालाई। विशेष गरिकन सुनसरीमा एकदमै दुःख लाग्दो एउटा घटना घटेको छ। मुस्लिम र हिन्दूहरूको समूहको बिचमा भएको झडपमा त्यहाँ गोली चलेको थियो र गोली चल्दै गर्दाखेरि चाहिँ एकजना युवकको मृत्यु भएको कुरा हामीले पाइराखेका छौँ। विशेष गरिकन यो घटना कसरी भयो, के भयो, हैन? आजको समयमा हाम्रो देशमा, हाम्रो नेपालमा किन यस्तो खालको धार्मिक द्वन्द्व युद्धहरू भइराखेको छ, यो बारेमा आज म तपाईँसँग बाइबलबाट यो बारेमा के भन्दछ भन्ने कुरालाई हामी हेर्नेछौँ अनि सिक्नेछौँ। यो घटना विशेष गरिकन दुईवटा धार्मिक समूह बिचमा भएको घटना हो यो। विशेष गरिकन त्यहाँनिर हिन्दूहरूले जुन बोलबममा चाहिँ उनीहरूले डिजे प्रयोग गरेको र त्यहाँनिर चाहिँ त्यो डिजेको साउन्ड, ध्वनिको कारणले गर्दाखेरि चाहिँ डिस्टर्ब भएको कारणले गर्दाखेरि अलिकति कम गर्नु अथवा यो नबजाउनु भन्ने कुराहरूलाई लिइकन दुई समूहबीच लफडा झगडा भएको अवस्थामा एकजनाको मृत्यु भइसकेको अवस्था छ। र विशेष गरिकन मान्छेमा जब घमण्ड आउँदछ, त्यो घमण्डले मान्छेले चाहिँ के गर्छ त, पतन गर्छ। बाइबलले हामीलाई के कुरालाई चाहिँ सिकाएको छ भन्दाखेरि हामीले एकले अर्कालाई क्षमा दिनु नै सबैभन्दा मेन कुरा हो भन्ने कुरालाई चाहिँ बाइबलले हामीलाई सिकाउँदछ। जसरी कि प्रभु येशू ख्रीष्टलाई मानिसहरूले क्रुसमा चढाउँदै गर्दाखेरि उहाँलाई रिस उठ्नुपर्ने थियो, तर पनि येशू ख्रीष्टले के भन्नुहुन्छ, एउटा वचनको खण्ड तपाईँको बिचमा राख्दैछु। लुकाको पुस्तक 23:34मा, "हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।" अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले भनेर भनेको छ। भन्नुको मतलब येशू ख्रीष्टको अपमान गरेको छ, येशू ख्रीष्टलाई नाङ्गो पारेको छ, येशू ख्रीष्टलाई पिटेको छ, येशू ख्रीष्टको दाह्री लुछेको छ, येशू ख्रीष्टलाई तपाईँको यहूदीहरूको राजा भनेर त्यहाँनिर चाहिँ लेखेर चाहिँ अपमान गरेको छ। येशू ख्रीष्टलाई तिर्खा लाग्यो भन्दै गर्दाखेरि अमिलो पानी चाहिँ पिउन दिएको छ। येशू ख्रीष्टको यति धेरै अपमान गरे मानिसहरूले, तर येशू ख्रीष्टले के गर्नुभयो भन्दा क्षमा। हजुर, आज यदि संसारमा भएका मानिसहरूले ख्रीष्ट येशूको पाइलालाई पछ्याउने हो भने, ख्रीष्ट येशूको वचनलाई सिरोपर गर्ने हो भने, येशू ख्रीष्टले देखाइदिनु भएको बाटोमा आज संसार हिँड्ने हो भने यो खालको लफडा, यो खालको झगडाको अन्त्य हुन्छ। ग्यारेन्टी हो यो कुरा, यो कुराको अन्त्य हुने हुन्छ। किनभने बाइबलले तपाईँ हामीलाई यो कुरालाई सिकाउँछ कि यदि तिमीले तिम्रो भाइले गर्दै गरेको गल्तीलाई क्षमा गरेनौ भने, उसको मूर्खतालाई क्षमा गरेनौ भने, उसले गरेको भुल, पाप, अधर्महरूलाई क्षमा गरेनौ भने तिम्रो पनि क्षमा हुने छैन भनेर लेखिएको छ। कस्तो बडो अचम्मको वचन छ यहाँनिर। मैले मेरो कुनै मान्छेलाई, मेरो कुनै साथीभाइलाई, मेरो आफन्तलाई, मेरो परिवारलाई, अरू मेरो कुनै पनि व्यक्तिलाई मैले क्षमा दिएन भने, मैले माफ गरेन भने मैले पनि क्षमा पाउँदिनँ, मैले पनि माफ पाउँदिनँ प्रभुबाट। यस कारणले गर्दाखेरि वचनले हामीलाई सिकाएको, बुझाएको कुरा चाहिँ के हो भने हामीले क्षमा गर्नुपर्छ। मैले जब क्षमा गर्छु भने पक्कै पनि त्यो मान्छेले पनि मलाई क्षमा गर्छ र हामी दुईको बिचमा लफडा झगडाको अन्त्य हुन्छ। तर मैले मेरो साथीलाई, मसँग रिस उठ्ने मान्छेलाई मैले गालामा हानेँ भने नि, के त्यो मान्छेले मलाई प्रेम गर्छ त? गर्दैन। त्यो मान्छेले मलाई पनि गालामा हान्छ। तर बाइबलले चाहिँ के सिकायो भन्दाखेरि चाहिँ तिम्रो कसैले एक गालामा चड्काउँछ भने नि अर्को गाला पनि थापिदेऊ। भनेको मतलब नम्रता बना, क्षमा गर भन्ने कुरालाई चाहिँ बाइबलले सिकाउँछ। तर आजको समयमा हामीले के कुरालाई देख्छौँ भने त्यो समूहभन्दा हाम्रो समूह अझ बलियो। जस्तै कि अब म उदाहरण दिन चाहन्छु, हिन्दूहरूको सोच र विचारमा के छ भन्दाखेरि चाहिँ हामीहरू यहाँ 90% चाहिँ हामी हिन्दूहरू छौँ। भनेको मतलब हाम्रो जमात ठुलो छ, हामी हिन्दू धर्म मान्नेहरू, हामी धेरैभन्दा धेरै मानिसहरू छौँ। त्यो खालको घमण्ड छ क्या मानिस उहाँहरूमा।
हामीले जे भने त्यही हुनुपर्छ, त्यो खालको घमण्ड छ उहाँहरूमा। यो चाहिँ सनातनीहरूको राष्ट्र हो, यो चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरूको राष्ट्र हो, त्यो खालको घमण्ड छ तपाईँहरूमा। तोड्नुपर्छ त्यो घमण्ड। त्यो तपाईँको मात्र देश होइन, यो हाम्रो पनि देश हो, अन्य धर्म मान्ने व्यक्तिहरूको पनि देश हो। तर तपाईँमा के घमण्ड छ भन्दा यो हाम्रो हो, बुझ्नुभयो? यो हाम्रो हो। त्यो घमण्डले नै तपाईँको पतन गराइराखेको छ। त्यसको सट्टामा तपाईँले क्षमा गर्नुपर्छ। त्यसको सट्टामा तपाईँको हृदय ठुलो, तपाईँको दिललाई नै ठुलो अनि फराकिलो चौडाको दिल बनाउनुपर्छ। यहाँ हामी हिन्दूहरू पनि छौँ, यहाँ मुस्लिम पनि छन्, यहाँ बुद्धिस्टहरू पनि छन्, यहाँ क्रिस्चियनहरू पनि छन्। यहाँ सबै धर्मावलम्बीहरू अटाउनुपर्छ भन्ने तपाईँको जब तपाईँले त्यो हृदय ठुलो बनाउनुहुन्छ नि, लफडै आउँदैन, झगडै आउँदैन, आउँदैन झगडा। तर म भन्ने कुरा नि जब तपाईँले लिनुहुन्छ, म भन्ने कुराहरू तपाईँभित्र छ भने चाहिँ नि कहिले पनि राम्रो असल हुँदैन, कहिले पनि असल हुँदैन। त्यसै गरिकन हाम्रो मुस्लिम साथीभाइहरूले पनि के भन्नुहुन्छ भन्दा अल्लाह हाम्रो साथमा हुनुहुन्छ, होइन? हामीहरूको विरुद्धमा उठेको यो आवाजहरूलाई, हाम्रो विरुद्धको कुराहरूलाई हामीले छोड्नु हुँदैन, त्याग्नु हुँदैन भनेर हतियार उठाउनुहुन्छ। यो तपाईँहरूको पनि गल्ती हो। क्रिस्चियनहरूलाई हेर्नुहोस् त, क्रिस्चियनहरूलाई जस्तो संसारमा सताउने कसलाई सताएको छ? क्रिस्चियनहरूलाई सताएको छ। तर पनि उनीहरूले आवाज उठाउँदैन, तर पनि उनीहरू चुपचापसँगले बस्छन्। हामीहरू चुपचाप बसेकै कारणले गर्दाखेरि त्यस्तो खासै भौतिक आक्रमण चाहिँ हुँदैन, हुन्छ बेला बेलामा। तर क्रिस्चियनहरू लडाइँ गर्न हतियार उठाएर, तपाईँको तरबार बोकेर, तपाईँको खुकुरी बोकेर, लाठा भाला लिएर क्रिस्चियनहरू त्यसरी अगाडि जाँदैनन्। यस कारणले गर्दाखेरि यो खालको लफडा र झगडाका कुराहरू हुँदैन है। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्रेम, प्रेम, भलाइ। बाइबलले हामीलाई भन्दछ भलाइ हुनुपर्छ। मैले पटक पटक भन्छु नि, यदि येशू ख्रीष्टले देखाइदिनु भएको बाटोमा हाम्रो देश चल्ने हो भने नि बडो मजाको देश बन्छ, बडो मजाको देश बन्छ। हिंसा हत्या भन्ने कुरा रोकिन्छ, बुझ्नुभयो? अब म तपाईँलाई बाइबलको केही खण्डहरू राख्दै अगाडि बढ्नेछु। मत्ती 6:14 र 15 पदले हामीलाई के भन्छ? तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले क्षमा गरेनौ भने तिमीहरूको पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन। तपाईँ क्षमा चाहनुहुन्छ, प्रेम चाहनुहुन्छ, भलाइ चाहनुहुन्छ भने तपाईँले प्रेम गर्न थाल्नुहोस्, तपाईँले क्षमा गर्न थाल्नुहोस्। मत्ती 18:21-22, पत्रुसले भने, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे भने मैले क्षमा गर्ने? के 7 पल्ट? प्रश्न गरेको छ। येशूले भन्नुभयो 7 होइन तर 70 गुणा 7 पल्ट भनेर जवाब दिनुभयो। यसको अर्थ अनगिन्ती क्षमा गर्नुपर्छ, अनगिन्ती प्रेम गर्नुपर्छ, अनगिन्ती त्यो मान्छेलाई तिमीले भलाइ गर्नुपर्छ, चाहे तिम्रो विरुद्धमा उसले नराम्रो कामै किन नगरेको, तर तिमीले चाहिँ क्षमा गर्नुपर्छ, क्षमा गर्न छोड्नु हुँदैन भन्ने कुरा चाहिँ येशू ख्रीष्टले भन्नुभयो। बुझ्नुभयो? तपाईँ शान्ति चाहनुहुन्छ भने शान्तिको सुरुवात तपाईँबाट नै होस्। तपाईँ शान्ति चाहनुहुन्छ भने तपाईँको हातमा तपाईँले तरबार लिइराख्नु भएको छ भने त्यो तरबारलाई तपाईँले फ्याँक्नुपर्छ। तपाईँले खुकुरी लिइराख्नु भएको छ, बन्दुक लिइराख्नु भएको छ भने तपाईँले त्यो कुरालाई छोड्नुपर्छ, त्यो कुरालाई तपाईँले त्याग्नुपर्छ। बुझ्नुभयो? त्यो कुरालाई तपाईँले छोड्नुपर्छ, त्याग्नुपर्छ। लुका 6:37, अरूको न्याय नगर तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहराऊ तिमीहरू पनि दोषी ठहराइने छैनौ, क्षमा गरेर तिमीहरूलाई पनि क्षमा गरिनेछ। कति राम्रो कुरा, क्षमा गर्नुहोस्, तपाईँले क्षमा पाउनुहुन्छ। यूहन्नाको पुस्तक 8:11, त्यसले भन्यो, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म तिमीलाई पनि दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। येशू ख्रीष्टको अगाडि व्यभिचारिणी स्त्रीले ल्याएको थियो, उभ्याएको थियो। मानिसहरूले भन्दै थिए यसलाई ढुङ्गाले हान्नुपर्छ, तर येशूले भन्नुभयो अहिलेसम्म तिमीहरूले गल्ती नगरेको, पाप नगरेको मान्छे त्यस्तो कोही छ भने अगाडि आऊ र त्यसले पहिलो ढुङ्गा हान्नुहोस्। संसारमा कोही पनि पाप नगरेको मान्छे, कोही पनि गल्ती छल कपट नगरेको मान्छे कोही पनि छैन। हामी सबैजनाले पाप गरेका छौँ। अनि मानिसहरू एक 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 गरिकन त्यो ठाउँबाट गए, कसैले पनि ढुङ्गा हानेन, कसैले पनि हानेन ढुङ्गा। अनि येशूले भन्नुभयो, कसैले पनि हानेन तिमीलाई ढुङ्गा? अनि स्त्रीले भन्छ, हानेन प्रभु। अनि त्यसपछि येशूले भन्नुहुन्छ, म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ, जाऊ छोरी जाऊ। येशूले क्षमा गरिदिनु भयो कि, बुझ्नुभयो? येशूले क्षमा गरिदिनु भयो। आज परमेश्वरले क्षमा गर्नुभएको छ भने तपाईँ र म को हौँ र सानो सानो कुरामा तरबार लाटो बोक्ने, बन्दुक बोक्ने, झगडा गर्ने तपाईँ र म को हौँ? तपाईँ र मेरो केही अधिकार छैन। तपाईँ र मेरो काम भनेको खालि क्षमा गर्ने काम हो। हालेलुया। क्षमा गर्ने काम, क्षमा गर्नुहोस्। पहिलो पत्रुस 2:23, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा गर्नुभयो। येशूले क्षमा गर्नुभयो, येशूले प्रेम गर्नुभयो। आज त्यो प्रेम गर्नलाई तपाईँ र मलाई पनि सिकाउनु भएको छ। तपाईँ र मैले क्षमा गर्नुपर्छ, प्रेम गर्नुपर्छ, घमण्ड गर्नु हुँदैन। घमण्डले छोडिदिनुहोस्, तरबारलाई छोडिदिनुहोस्, हात हतियार बिछाउनुहोस्, एकअर्कामा सहमतिमा आउनुहोस्, एकले अर्कालाई माया गर्नुहोस्। परमेश्वरले चाहेको जीवन यही हो। तपाईँ र मैले न त केही ल्यायौँ न त केही लानेछौँ। घमण्ड किन मरिजाने जिन्दगीमा? यस कारणले गर्दाखेरि हामी घमण्ड गर्न होइन, प्रेम गर्नतर्फ अगाडि बढौँ। यो कुरा चाहिँ तपाईँले बाइबलमा मात्रै पाउन सक्नुहुन्छ। जब तपाईँले बाइबललाई पढ्नुभयो भने बाइबलमा यस्तो यस्तो कुराहरू लेखिएको छ। येशू ख्रीष्टले तपाईँलाई क्षमा गर्नुभएको छ। येशूको प्रेमलाई चाख्नुहोस्, विश्वास गर्नुहोस्। धन्यवाद। जय मसीह।